नमस्कार, तपाईहरुलाई स्वागत छ टेक्निकल दाजु युट्युब च्यानलमा। आजको भिडियोमा हामी एकदम महत्त्वपूर्ण विषयमा कुरा गर्नेछौँ। तपाईहरुले आफ्नो मोबाइलमा प्रयोग गरिरहनु भएको ब्याट्री तपाईले दैनिक चार्ज गर्नुहुन्छ, तपाईको ब्याट्रीलाई तपाईले घन्टेपछि चार्ज गर्नुहुन्छ त तपाईले विभिन्न तरिकाबाट तपाईले सोलर युज गरेर, तपाईले इलेक्ट्रिक लाइन युज गरेर, तपाईले डिसी ब्याट्री युज गरेर आफ्नो मोबाइल चार्ज गर्नुहुन्छ भने तपाईले भिडियो पुरै हेर्नुपर्ने हुन्छ। किनकि आज तपाईहरुलाई म ब्याट्रीको बारेमा विशेष कुरा बताउन आएको छु। तपाईले आज यस्तो एपको बारेमा सिक्नुहुनेछ जुन एपलाई प्रयोग गरेर तपाईले आफ्नो मोबाइल फोनको ब्याट्रीलाई बचाउन सक्नुहुन्छ, आफ्नो मोबाइलको ब्याट्रीलाई फास्ट चार्जिङ गर्न सक्नुहुन्छ, आफ्नो मोबाइलको ब्याट्रीलाई तपाईले सेफ राख्न सक्नुहुन्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको तपाईले यस भिडियोमा सिक्न सक्नुहुने भनेको तपाईको यदि मोबाइलको ब्याट्रीमा कुनै पनि प्रब्लम आयो, जस्तै ब्याट्री टेम्परेचर बढ्यो, ब्याट्री हिटिङ भयो, ब्याट्री फुल्यो भने तपाईँको मोबाइलले तपाईँलाई आफै इन्फर्मेसन दिनेछ। त्यो पनि भोइसको सहायताले तपाईँलाई भन्नेछ मोबाइलले तपाईँको ब्याट्री फुल भयो, तपाईँको ब्याट्री लो भयो, तपाईँको ब्याट्रीको टेम्परेचर बढ्यो अथवा तपाईँको ब्याट्री तात्यो, मोबाइल तात्यो, मोबाइल ह्याङ भयो भने पनि तपाईँलाई मोबाइलले आफै भन्नेछ। यसलाई तपाईँले विभिन्न एपहरू डाउनलोड गर्नुपर्ने हुन्छ आफ्नो मोबाइल फोनमा। तपाईँलाई म मोबाइलको स्क्रिन लिएर गएर तपाईँले सबैभन्दा पहिला आफ्नो मोबाइल फोनको स्क्रिन यहाँ हेर्न सक्नुहुन्छ। मैले यहाँ विभिन्न एपहरू सर्च गरेको छु, विभिन्न एपको बारेमा जानकारी लिएको छु, मैले अनलाइन विभिन्न एपको बारेमा इन्फर्मेसन पढेको छु। तपाईँलाई मैले यीमध्ये तिनवटा महत्त्वपूर्ण एपको बारेमा आज बताउन गइरहेको छु, जुन एप त प्रयोग गरेर तपाईँले आफ्नो मोबाइल फोनको ब्याट्रीलाई सेभ राख्न सक्नुहुन्छ, मोबाइल फोनको ब्याट्रीलाई बचाउन सक्नुहुन्छ, तपाईँले मोबाइल फोनमा आएका समस्याहरूलाई तपाईँले आफै थाहा पाउन सक्नुहुन्छ। सबैभन्दा पहिलो एप्स तपाईँले यहाँनिर full battery and thief alarm भन्ने एप्स तपाईँले मोबाइल फोनमा इन्स्टल गर्न सक्नुहुन्छ। तपाईँले यो एप आफ्नो प्ले स्टोरमा पाउन सक्नुहुन्छ। तपाईँले खोल्ने बित्तिकै यस्तो किसिमको अप्सन आउँछ। तपाईँले यहाँनिर ओके दबाउनु पर्ने हुन्छ। ओके दबाउने बित्तिकै तपाईँले यहाँनिर पाउनुहुन्छ अर्को पर्मिसन, तपाईँले पनि पर्मिसन दिनुपर्ने हुन्छ। तपाईँले यहाँनिर पनि ओके गर्न सक्नुहुन्छ। यहाँ ओके गर्ने बित्तिकै फेरि अर्को पनि तपाईँले यहाँनिर उसले तपाईँलाई welcome गर्छ। तपाईँले आफ्नो एकाउन्ट एड गर्न सक्नुहुन्छ, तपाईँले नयाँ एकाउन्ट जोड्न सक्नुहुन्छ। यहाँनिर दुईवटा अप्सन दिएको छ, तपाईँले कुनै पनि गर्न सक्नु। मैले यसलाई क्यान्सल गरेको छु। अब यहाँनिर तपाईँले अर्को छ ओके पर्मिसन। तपाईँले यहाँनिर देख्नुहुन्छ ब्याट्रीको स्टाटस, तपाईँले ब्याट्री 83% आएको यहाँ देखिराख्नु भएको छ। तपाईँले यहाँनिर हेर्नुहुन्छ 26 डिग्री 36 डिग्री टेम्परेचर तपाईँको ब्याट्रीको 25 मिनट चाहिँ यो देखाएको छ। यसले घडीको टाइम, यसको स्ट्याटस गुड रहेको छ। तपाईँले ब्याट्री यहाँनिर तपाईँको ब्याट्री नर्मली राम्रो भएको यसरी देख्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँ सबैभन्दा पहिले यहाँ देब्रे कर्नरमा देख्न सक्नुहुन्छ तिनवटा लाइन, तपाईँले यहाँ क्लिक गर्ने बित्तिकै पाउनुहुन्छ विभिन्न सेटिङ। तपाईँले त्यो सेटिङबाट आफ्नो मोबाइल फोनको सेटिङहरू मिलाउन सक्नुहुन्छ। तपाईँले मोबाइल फोनमा कुन सिचुएसन आयो, कुन सम्बन्धी प्रब्लम आयो, तपाईँले यहाँनिरबाट हेर्न सक्नुहुन्छ। यहाँनिर मैले क्लिक गरेको छु। क्लिक गर्ने बित्तिकै तपाईँले पाउन सक्नुहुन्छ विभिन्न अप्सन। यहाँनिर छ सेटिङ, यहाँनिर छ चार्ज हिस्ट्री, यहाँनिर छ ब्याट्री युजेज, यहाँनिर एबाउट। तपाईँले सबभन्दा पहिले सेटिङ ओपन गर्नु होला। सेटिङ ओपन गर्ने बित्तिकै तपाईँले पाउनुहुन्छ विभिन्न अप्सन। तपाईँले यहाँ सेक्युरिटीको लागि विभिन्न क्वेसनहरू यहाँनिर तपाईँले सेट गर्न सक्नुहुन्छ। यहाँनिर पासवर्ड लगाउन सक्नुहुन्छ तपाईँले आफ्नो मोबाइल फोनमा, अथवा तपाईँले वेक लक, तपाईँले मोबाइल फोन हल्लिँदा सर्दा अथवा उठ्दाखेरि तपाईँले गर्ने लक, यहाँनिर डिसेबल स्क्रिन के ग्राउन्ड भने तपाईँले त्यो पनि इनेबल डिसेबल गर्न सक्नुहुन्छ। यसलाई मैले ब्याक गरेको छु। अर्को अप्सन छ साउन्ड। तपाईँले ब्याट्री फुल हुँदा अथवा ब्याट्री लो हुँदा अथवा ब्याट्रीमा टेम्परेचर बढ्दाखेरि कस्तो किसिमको भोइस आउने तपाईँले यहाँनिर थाहा सक्नुहुन्छ। यहाँ तपाईँले विभिन्न अप्सन देखिरहनु भएको छ। जस्तै यहाँनिर अप्सन छ विभिन्न किसिमको, तपाईँले भाइब्रेसन अन अफ यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर एक्स्ट्रा टाइम हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले अटो स्टप अफ अलार्महरू तपाईँले सेट गर्न सक्नुहुन्छ। तपाईँको मोबाइलमा ब्याट्रीमा समस्या आयो भने तपाईँलाई यसले अलार्म बजेर बताउँछ। तपाईँको ब्याट्री फुल भयो भने, तपाईँको ब्याट्री लो भयो भने तपाईँले यहाँनिरबाट गर्न सक्नुहुन्छ। तपाईँले यदि मोबाइल फोन तपाईँले चार्जरमा राखेको अवस्थामा तपाईँको मोबाइल फोन चोरले चोर्यो भने तपाईँले एउटा थिप अलार्म पनि सेट गर्न सक्नुहुन्छ। तपाईँको मोबाइल तपाईँ बाहेक अरू कसैले टच गर्यो भने त्यो मोबाइलले तपाईँलाई बोलाउने गर्छ। यहाँनिर छ तपाईँले लो ब्याट्रीको लागि अलार्म लगाउन सक्नुहुन्छ, तपाईँले ब्याट्री फुलको लागि अलार्म लगाउन सक्नुहुन्छ। यहाँनिर तपाईँले विभिन्न अप्सनहरू युज गर्न सक्नुहुन्छ। अब यहाँनिर छ तपाईँले पाउनु देखिरहनु भएको विभिन्न अप्सन। तपाईँले यहाँनिर भोल्युम लेभलहरू कम बेसी गराउन सक्नुहुन्छ विभिन्न अप्सनको। यो एकदम राम्रो खालको एप रहेछ, तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। यहाँनिर चाहिँ तपाईँले लो ब्याट्री अलार्म भनेको चाहिँ तपाईँले लो ब्याट्री कस्तो अवस्थामा चाहिँ अलार्म लगाउनु तपाईँले यहाँनिर सेट गर्न सक्नुहुन्छ। भाइब्रेसन अफ गर्ने, अन अफ गर्ने तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यो पनि एकदम राम्रो एप छ। तपाईँलाई मैले यो एपको बारेमा बताइसकेको छु। तपाईँले यो एपलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गरेर युज गर्न सक्नुहुन्छ र आफ्नो ब्याट्रीलाई सेभिङ गर्न सक्नुहुन्छ। यहाँ छ अर्को अप्सन तपाईँले देख्नुभएको छ, यहाँनिर तपाईँले टेम्परेचर पनि हेरिराख्नु भएको छ। तपाईँले यो एपलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गर्न सक्नुहुन्छ र आफ्नो मोबाइल फोनको लाई सेभ गर्न सक्नुहुन्छ।
यहाँ त अब अर्को नेक्स्ट एप छ, जुन एपलाई तपाईँले आफ्नो मोबाइल फोनमा इन्स्टल गरेपछि तपाईँको मोबाइल फोन ब्याट्री चार्ज भएको, ब्याट्री लो भएको, ब्याट्रीमा समस्या आउँदाखेरि त्यो यसले भोइस अलर्ट गरिदिन्छ। यहाँनिर तपाईँले देख्नुभएको छ अप्सन ब्याट्री भोइस अलर्ट भनेर देखिरहेको छ यो आइकन। तपाईँले यस्तो खालको एपलाई डाउनलोड गर्नुपर्ने हुन्छ प्ले स्टोरमा। तपाईँले यो एपलाई प्ले स्टोरमा नामले सर्च गर्नु पनि पाउन सक्नुहुन्छ। तपाईँको यदि यहाँनिर देख्नुहुन्छ तपाईँले अहिले युएसबी कनेक्सन भइरहेकोले हाम्रो युएसबी चार्जिङ भनेर देखाइरहेको छ। तपाईँले यहाँ देख्नुपर्छ गुड चार्जिङ छ, 83% छ। तपाईँले यसरी नै आफ्नो मोबाइल फोनको भोइस स्पिक गराउन सक्नुहुन्छ। यहाँनिर तपाईँले अब हेर्न सक्नुहुन्छ विभिन्न अप्सन तपाईँले यहाँनिर तल देखिराख्नु भएको छ। दोस्रो नम्बरमा बिप साउन्ड, तपाईँको मोबाइल चार्ज हुँदा अथवा नहुँदाखेरि तपाईँले बिप साउन्ड दिने कि नदिने, तपाईँले साउन्ड दिने कि नदिने तपाईँले यहाँनिरबाट सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईँले स्पिकिङ वार्निङ भनेको चाहिँ तपाईँले स्पिकिङ वार्निङ जस्तै ब्याट्री हिटिङ हुँदा, ब्याट्री फुल हुँदा अथवा ब्याट्री लो हुँदा अथवा ब्याट्री केही पर्सेन्ट कम हुँदाखेरि तपाईँलाई वार्निङ दिने कि नदिने तपाईँले यहाँबाट छान्न सक्नुहुन्छ। तपाईँले यदि ब्याट्री लो भयो भने यसले तपाईँलाई ब्याट्री लो भनेर आवाज दिन्छ र तपाईँले चार्जरमा हाल्न सक्नुहुन्छ। यदि तपाईँको ब्याट्री फुल चार्ज भयो भने तपाईँको चार्ज फुल भयो भनेर बताउँछ, तपाईँले आफ्नो मोबाइल फोनको चार्जर हटाउन सक्नुहुन्छ। यहाँनिर चाहिँ ल्याङ्ग्वेज, तपाईँले ल्याङ्ग्वेज सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँनिर छ भोल्युम लेभल, तपाईँले भोल्युम लेभल पनि सेट गर्न सक्नुहुन्छ। यो पनि एकदम महत्त्वपूर्ण एप्स, तपाईँले यसलाई पनि आफ्नो मोबाइल फोनमा इन्स्टल गर्न सक्नुहुन्छ र आफ्नो ब्याट्रीको बारेमा जानकारी लिन सक्नुहुन्छ। यहाँ छ अन्तिम लास्ट एप, जुन एप प्रयोग गरेर तपाईँले आफ्नो मोबाइललाई फास्ट चार्जिङ गर्न सक्नुहुन्छ। तपाईँले मोबाइल फोनमा यदि ब्याट्री ढिलो चार्ज हुन्छ, तपाईँले राखेको 2-3-4 घन्टासम्म पनि ब्याट्री फुल हुँदैन, तपाईँको मोबाइल फोन चार्ज हुन टाइम लाग्छ भने तपाईँले यो एप इन्स्टल गर्नुपर्ने हुन्छ। यो एपले एक्चुली फास्ट चार्जिङ कसरी गराउँछ भनेर तपाईँलाई म बताउनु गइरहेको छु। तपाईँले यो एप प्रयोग गर्ने बित्तिकै अटोमेटिक पावर बढ्ने होइन, यसले अफलाइनमा चलिरहेका एपहरूलाई यसले डिसेबल गराइदिन्छ। जस्तै हाम्रो मोबाइल फोनमा अफलाइनमा अनलाइनमा विभिन्न एपहरू चलिरहेको हुन्छ, ती एपहरूलाई यसले डिसेबल गराइदिन्छ र त्यो डिसेबल भएपछि ब्याट्रीको खपत कम भएर तपाईँको मोबाइल फोनमा चार्ज चाँडो हुने हो। यसले तपाईँलाई चार्जरको पावर बढाउने, तपाईँको अहिले चार्जरको पावर 3.74 भोल्ट छ, 2 एम्पियर छ भने तपाईँलाई यसलाई डबल बनाउने होइन। चार्जर र हार्डवेयरलाई यसले कुनै पनि असर गर्दैन, तर यसले एप्लिकेसनहरूको चलिरहेको रनिङ एप्लिकेसनहरूलाई डिसेबल गर्ने भएको कारणले यसले केही मात्रामा फास्ट चार्जिङ गर्न तपाईँलाई मद्दत गर्छ। तपाईँको ब्याट्री लो भएमा तपाईँको यसले प्रयोग गरेर तपाईँले आफ्नो मोबाइल फोनलाई फास्ट चार्जिङ गर्न सक्नुहुन्छ। आज तपाईँलाई मैले बताएको छु तिनवटा एप, जुन एपलाई प्रयोग गरेर तपाईँहरूले गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनको ब्याट्रीको सेभ। यहाँनिर मैले अन्तिम बताएको छु, यहाँनिर अप्टिमाइज तपाईँले देखिराख्नु भएको छ। यो अप्टिमाइज मा तपाईँले अफलाइनमा चलिरहेका एपहरू, जुन चाहिँ हामीले चलाइरहेको एपहरूलाई यसले डिसेबल गरिदिन्छ। जस्तै लागि यहाँनिर मैले मेन्यु बटन दबाएको छु, यहाँनिर दबाउने बित्तिकै पाउनुहुन्छ तपाईँले विभिन्न किसिमको एपहरू। जस्तै यी एपहरू यहाँ अफलाइन चलिरहेका छन्। यी एपहरूले ब्याट्रीको प्रयोग गरिरहेको हुन्छ। त यो एपहरूले रनिङ भइरहँदा ब्याट्रीको युज भइरहेको हुन्छ र ब्याट्री चार्ज ढिलो हुन्छ। त्यस्तो अवस्थामा यो एपले चाहिँ यी चलिरहेको एपहरूलाई चाहिँ डिसेबल गरिदिने हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसमा अप्सनहरू छन् पावर सेभरको, सिपियु कुलरको, ड्रङ्क क्लिनको विभिन्न किसिमको अप्सन छन्। तपाईँले सबै अप्सनहरू युज गर्न सक्नुहुन्छ र यो मोबाइल फोनमा तपाईँले युज गर्नुभयो भने तपाईँको मोबाइल फोनमा केही मात्रामा फास्ट चार्जिङ हुन्छ। तपाईँलाई मैले आज बताएको छु तिनवटा महत्त्वपूर्ण ब्याट्रीको लागि महत्त्वपूर्ण एपहरू। तपाईँले यो एपहरूलाई मोबाइल फोनमा युज गरेर यसले कस्तो काम गर्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। र तपाईँहरूलाई म मनैदेखि रिक्वेस्ट गर्न चाहन्छु तपाईँहरूलाई हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको सब्सक्राइबले गर्दाखेरि हामीले नयाँ नयाँ भिडियो बनाउन मोटिभ मिल्छ, हामीलाई प्रेरणा मिल्छ र हामीलाई अगाडि बढाउन तपाईँहरूको बढ्न र बढाउन तपाईँहरूको साथले हामीलाई चाहिन्छ। त्यसैले हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, तपाईँलाई मनमा लागेको कुराहरू कमेन्ट बक्समा लेखिदिनु होला, केही कमी छ भने कमी लेखिदिनु होला, राम्रो छ भने राम्रो लेखिदिनु होला। धन्यवाद। जय नेपाल।